उहाँको प्रक्रिया ठिक होला बेठिक होला त्यो इतिहासले मूल्याङ्कन गर्छ, त्यो राज्यले मूल्याङ्कन गर्छ। तर एउटा नेपाली भएको कारणले चाहिँ कुनै पनि जिल्लामा जाँदाखेरि कुनै पनि एउटा चाहिँ भातृ सङ्गठन अथवा कुनै व्यक्तिलाई चाहिँ मन परेन भन्दैमा जिल्ला प्रवेश निषेध भन्छ भने त्यो नेपालको संविधानले दिएको मौलिक हकको हनन हो।
तपाईँ अर्कोतिर पाउनु न, एउटै कुरो
हो, सुन्नु न, मौलिक हकको हनन चाहिँ कसैले गर्न पाउँदैन। हो, यदि कसैले कसैको मौलिक हक हनन गर्छ भने त्यो ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाह हुनुहुन्छ अथवा कोही हुनुहुन्छ। यदि मौलिक हक हनन हुन्छ, नेपालको संविधानलाई चाहिँ यही राज्यका चाहिँ सम्बन्धित पार्टीका मान्छेहरूले मान्दैनन् भने चाहिँ त्यहाँ हामी ज्ञानेन्द्र शाहीजीसँग हामी साथमा हुन्छौँ भनेको हो। यसको मतलब यो होइन कि उहाँको मुभमेन्टमा फेरि म 24 घन्टा सँगै हुन्छु, उहाँको मुभमेन्टै मेरो मुभमेन्ट हो भनेको चाहिँ होइन। फेरि यो कुरा चाहिँ तपाईँहरू पनि स्पष्ट हुनुपर्छ। मैले बानेश्वरमा पनि यही भनेको थिएँ, मौलिक हकको विषयमा मेरो पूर्ण समर्थन छ, चाहे मुभमेन्ट आफ्नो ठाउँमा छ, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ नि त।
होइन। त्यसो भए मौलिक हकको कुरा गर्दै कोही राज्यको विपक्षमा विरुद्धमा चाहिँ लडिरहेछ भने, उसले राम्रो कार्य गर्दैन भने तपाईँले चाहिँ साथ दिन्छु भन्न मिल्छ? ज्ञानेन्द्र शाहीले गरेको राम्रो कार्यको प्रशंसा किन गर्न नसक्या तपाईँले? राम्रो कार्यको प्रशंसा गर्न सक्नुहुन्न, तर चाहिँ उसको साथ दिन्छु भनेर भन्नुहुन्छ, के हो तपाईँको त्यो दुईटा कुरो भयो नि।
यस्तो त्यो राज्यले गर्ने कुरा हो। उसले गरेको राम्रो काम नराम्रो काम भयो भने समात्ला, राम्रो काम भयो भने पुरस्कृत गर्ला, जनताले गर्ला नि त, राज्यले पनि गर्ला होइन। तर मेरो एउटै मात्र सवाल के हो भने म पनि त्यही अवस्थाबाट गुज्रेको कारणले मेरो पनि मौलिक हक हनन यो राज्यले गर्यो। बेला बेलामा कहिले थुनिदिने होइन, म त एक वर्ष जेलै बसेर आएँ, त मेरो विदेश जानै ब्यान्ड भयो होइन। भनेको चाहिँ एउटा स्वतन्त्र नागरिक, एउटा नेपाली भएर जन्मिएको कारणले उसले नेपालको कुनै पनि भूभागमा स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउँछ, स्वतन्त्रपूर्वक बोल्न पाउँछ, शान्तिपूर्वक सभा सम्मेलन गर्न पाउँछ। यो त हाम्रो संविधानले दिएको कुरा हो नि। हो, यसमा चाहिँ कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। यदि कसैले हस्तक्षेप गर्छ भने त्यहाँ चाहिँ हामी पूर्ण रूपमा त्यो पक्षसँग सम्बन्धित भएर उभिन्छौँ भनेको के होइन। लडाकु भनिरहँदा त पक्कै पनि गर्वको महसुस हुन्छ, किन भन्दा लडेकै हो नि त, नलडे होइन।
तपाईँको यो कुरा
अब लडेको मान्छे अब लडाकु भएर नेपाल सरकारले पनि तलब दिइसकेको मान्छे होइन, शान्ति प्रक्रिया पछि आए पछाडि युएनले भेरिफिकेसन गरिसकेको लडाकु भने भएको कारणले अब एउटा यो परिवर्तनको चाहिँ एउटा हिस्सा भएको कारणले एउटा गर्व लाग्छ। अनि अहिले तपाईँले भने जस्तो त्यो अयोग्य भन्ने शब्द चाहिँ खास तपाईँहरू जस्तो मिडिया जसले चाहिँ यो स्टडी अलिक कम गर्ने रहेछ कि कुनै पनि गभर्मेन्टको डकुमेन्टेसनमा त्यस्ता खालको शब्द छैन। तर यो मिडिया र यहाँका त्यो सम्बन्धित स्वस्फूर्त बुद्धिजीवीहरू, बुद्धिजीवी हुन् कि हुन्न थाहा छैन, तर त्यस्ता व्यक्तिहरूले यो शब्दहरू चाहिँ प्रयोग गरेका छन्। हो, त्यो प्रति हाम्रो आपत्ति हो। नेपाल सरकारले पनि परारको एउटा बजेट भाषणमा अयोग्य लडाकुलाई दिने भनेको छ होइन, त्यसमा पनि हाम्रो ठुलो आपत्ति छ। नेपाल सरकारले नै त्यो भनेको छ। तर त्योभन्दा अगाडिको डकुमेन्टेसनमा हेर्ने हो भने त्यस्ता शब्द प्रयोग भएको छ। हामीलाई
नेपाल सरकारले नै भनेका कुराहरू हामीले भन्न नमिल्ने, एउटा तपाईँ चाहिँ मिडियालाई दोष दिँदै हिँड्नुहुन्छ अहिले। त्यो
गभर्मेन्टको कुनै पनि डकुमेन्टमा चाहिँ अयोग्य लडाकु भनेर लेखिएको छैन कि। सुरुमा मिडियाले यसरी उचाल्यो नि अयोग्य लडाकु भने त्यो, अनि इन्टरभ्यू दिन आउने स्वस्फूर्त विज्ञहरू उनीहरूले पनि हामीलाई युएनले के भनेको छ भने बाल सेना BMLR भनेको छ, भेरिफाइड माइनर लेट रिक्रुट भनेको छ। त्यसको शब्द के नेपालीमा अयोग्य हुन्छ त? हुँदैन नि त। अनि कहाँ आयो त, कहाँ लेख्यो त्यो शब्द? अहिले होइन नि त, 12-13 वर्ष अगाडिदेखि यो शब्द सुरुवात भएको। हुन त अब भर्खर तपाईँले चाहिँ सुन्नुभयो होला, 1-1.5 वर्ष अगाडिदेखि यो शब्द अलिक बढी व्यापक हुँदै गयो। तर यो शब्दको सुरुवात भनेको त्यो शान्ति प्रक्रिया सँगसँगै सुरुवात भयो कि, जसले चाहिँ एउटा चाहिँ आरोप लाएर एउटा बदनाम गराएर चाहिँ मान्छेको मोरल डाउन गराउनको लागि यसले ठुलो भूमिका खेल्यो होइन। त्यही शब्दको कारणले हाम्रा केही 7-8 जना साथीहरूले सुसाइडसम्म गर्नु पर्यो। यसको जिम्मेवारी ती मिडियाका साथीहरूले, ती चाहिँ जो शब्द प्रयोग गरे त्यस्ता मान्छेहरूले लिनुपर्छ कि पर्दैन?
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ, कसरी चल्दैछ देश, कता जाँदैछ, के भइरहेछ?
अब यो देशको विषयमा त कता जाँदैछ भनेर त राजनीतिक दलका नेताहरूलाई र सरकारलाई थाहा होला। तर अब हामी चाहिँ एउटा मुद्दा उठाएको कारणले चाहिँ हिजो भर्खर एउटा बृहत् छलफल गऱ्यौँ। यसले चाहिँ देश सकारात्मक ढङ्गले चाहिँ यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनलाई चाहिँ अगाडि बढिरहेका छौँ र हामी त्यसमा चाहिँ एउटा मुख्य भूमिका चाहिँ हामीले खेलिरहेको कारणले चाहिँ एउटा नयाँ खालको सन्देश चाहिँ अब चाँडै आउँछ भन्ने चाहिँ त्यो स्थितिमा चाहिँ छौँ अहिले।
तपाईँलाई चाहिँ पूर्व लडाकु होइन त, पूर्व लडाकु भनेर चिन्ने, यो अवस्थामै पूर्व लडाकु कसरी हुनुभयो?
अब पूर्व लडाकु हुनलाई दारी नै आउनुपर्ने, सेतै कपाल फुल्नुपर्ने भन्ने त हुँदैन होइन। लडाकु भन्ने त अब जसले राज्यको संयन्त्रप्रति विश्वास गर्दैन, जसले राज्यको थिचोमिचोका विरुद्धमा चाहिँ आवाजहरू उठाउँछ, त्यो सबै लडाकु हुन सक्छन्। अब हिजोको अवस्था चाहिँ तपाईँहरूलाई पनि थाहा छ, जसरी राज्यले दमन गर्दाखेरि एउटा जनताले स्वस्फूर्त ढङ्गले एउटा चाहिँ आन्दोलनमा सहभागी भए, अथवा चाहिँ भनौँ अब त्यो दमनलाई एउटा चाहिँ परिवर्तनको लागि भनेर चाहिँ जनताको स्तरबाट चाहिँ उठ्ने काम भयो। त्यसमा कोही लडाकु भए, कोही स्वयंसेवक भए, कोही विद्यार्थी भए, कोही के भए, त्यो आफ्नो ढङ्गले त्यो मुभमेन्टमा चाहिँ सहभागी भयो।
तपाईँ लडाकु चाहिँ कति वर्षको उमेरमा हुनुभयो?
म त त्यही 12-13 वर्षको उमेर थिएँ।
अनि 12-13 वर्षको उमेरमा त बालबालिका बाल अधिकार भन्नु भएन, लडाकु बन्न जाँदा त्यो सोच्नु भएन, त्यो विषयमा जानकारी थियो या थिएन?
12 वर्षको मान्छेलाई बाल अधिकार भन्ने कुरा कतिको थाहा हुन्छ कि हुँदैन। अर्को कुरा अब तपाईँलाई पनि अहिले बाल अधिकार भन्ने कुरा थाहा छ कि छैन भन्ने कुरा हो होइन।
हजुर।
हामीलाई त अब के भन्ने, देशमा चाहिँ अब एउटा चाहिँ अस्थिर राजनीति, अब सत्ताले चाहिँ जहिले पनि जनतालाई चाहिँ थिचिरहेको अवस्था थियो। अर्को चाहिँ तपाईँ विस्तारवादको हामी ठुलो कुरा गरिरहेछौँ, जनता चाहिँ अब किसानले अधिकार पाएका छैन, मजदुरले भन्ने एउटा देखिन्थ्यो नि त गरिबीको चपेटामा। अब तपाईँ 80% भूभाग चाहिँ गरिबीको चपेटामा परेको देश, अब त्यो ढङ्गले त अब थाहा हुने कुरा भएन नि त्यो बच्चालाई त के अधिकार, कस्तो अधिकार। अहिले त्यही आन्दोलन हामी गरिरहेका छौँ कि वास्तवमा त्यो
जो कि म चाहिँ बालबालिका अवस्थामै मलाई चाहिँ अपहरण गरेर लियो र मलाई चाहिँ एउटा लडाकु बनाइयो भनेर तपाईँ त्यसको विरोधमा अहिले चाहिँ हिँडिराख्नु भएको।
होइन। यो यस्तो छ, त्यो चाहिँ तपाईँको गलत प्रश्न हो होइन। मैले चाहिँ काहीँ पनि चाहिँ मलाई अपहरण गरियो भन्नेको छैन, म चाहिँ आफ्नो स्वस्फूर्त ढङ्गले गएको होला। तर त्यो आन्दोलनमा त्यस्ता घटनाहरू पनि छन् है भन्ने चाहिँ हो, अपहरण गरेका घटनाहरू। अब चाहिँ कोही चाहिँ आफ्ना प्यारेन्ट्सहरू चाहिँ त्यो आस्थामा लागेको कारणले चाहिँ राज्यबाट चाहिँ दमन चाहिँ भएर चाहिँ जानुपर्ने बाध्यता पनि भए होइन, त्यो चाहिँ भएको हो। त्यो चाहिँ
तपाईँ चाहिँ 12 वर्ष 13 वर्षकै उमेरमा लडाकु बनिरहँदा तपाईँले गरेको परिवर्तन चाहिँ के
अब मैले परिवर्तन के गर्ने भन्ने होइन, हामी त एउटा चाहिँ आदेशको पालना गरेर देशको लागि एउटा जवान सिपाहीको भूमिका हो नि त हाम्रो त। अब सिपाहीले चाहिँ देशै परिवर्तन गर्छ भन्ने त होइन, एउटा चाहिँ भिजनरी नेताहरू त एउटा हाई लेभलमा थिए, उहाँहरू अहिले सत्तामा नै हुनुहुन्छ होइन, निरन्तर शान्ति प्रक्रियापछि अहिलेसम्म सत्तामा हुनुहुन्छ। कोही चाहिँ सत्ता बाहिर भएर फेरि ठुला ठुला पार्टी बनाएर पनि बसिरहनु भएको छ, उहाँहरू हुनुहुन्छ नि त त्यो देश परिवर्तन। अब हामीले त एउटा इमान्दारीपूर्वक चाहिँ देश यदि परिवर्तन हुन्छ, जनताको चाहिँ अधिकार पाइन्छ, जनताको जीवनस्तर चाहिँ सुध्रिन्छ भन्ने चाहिँ हामी किन नलाग्ने भन्ने चाहिँ हो। त्यतिखेर लागेकै हो
लाग्नुभयो? त्यसपछि आएर तपाईँलाई चाहिँ लडाकु चाहिँ एउटा अयोग्य लडाकु भनेर पनि भनियो नि त। तपाईँ अयोग्य लडाकु, एकातिर बाल अवस्थामै चाहिँ लडाकु बन्नुभयो, अहिले चाहिँ लडाकु भनिरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
होइन। लडाकु भनिरहँदा त पक्कै पनि गर्वको महसुस हुन्छ, किनभने त लडेकै हो नि त, नलडे होइन। अब लडेको मान्छे अब लडाकु भएर नेपाल सरकारले पनि तलब दिइसकेको मान्छे होइन, शान्ति प्रक्रिया पछि आए पछाडि युएनले भेरिफिकेसन गरिसकेको लडाकु भने भएको कारणले अब एउटा यो परिवर्तनको चाहिँ एउटा हिस्सा भएको कारणले एउटा गर्व लाग्छ। अनि अहिले तपाईँले भने जस्तो त्यो अयोग्य भन्ने शब्द चाहिँ खास तपाईँहरू जस्तो मिडिया जसले चाहिँ यो स्टडी अलिक कम गर्ने रहेछ कि कुनै पनि गभर्मेन्टको डकुमेन्टेसनमा त्यस्ता खालको शब्द छैन, तर यो मिडिया र यहाँका त्यो सम्बन्धित स्वस्फूर्त बुद्धिजीवीहरू, बुद्धिजीवी हुन् कि हुन्न थाहा छैन, तर त्यस्ता व्यक्तिहरूले यो शब्दहरू चाहिँ प्रयोग गरेका छन्।
हजुर,
हो, त्यो प्रति हाम्रो आपत्ति हो। नेपाल सरकारले पनि परारको एउटा बजेट भाषणमा अयोग्य लडाकुलाई दिने भनेको छैन, त्यसमा पनि हाम्रो ठुलो आपत्ति छ। नेपाल सरकारले नै त्यो भनेको छ, तर त्योभन्दा अगाडिको डकुमेन्टेसनमा हेर्ने हो भने त्यस्ता शब्द प्रयोग भएको छन्। हामीलाई
नेपाल सरकारले नै भनेका कुराहरू हामीले भन्न नमिल्ने, एउटा तपाईँ चाहिँ मिडियालाई दोष दिँदै हिँड्नुहुन्छ अहिले। त्यो नेपाल सरकारले अयोग्य लडाकु भनेको छ, यो कुनै मिडियाले चाहिँ अयोग्य लडाकु भनेर त चाहिँ मिडियालाई दोष दिन मिल्छ तपाईँले?
त्यही त यो चाहिँ तपाईँहरूलाई अलि बढी स्टडी गर्नुपर्छ जस्तो लाग्छ। गभर्मेन्टको कुनै पनि डकुमेन्टमा चाहिँ अयोग्य लडाकु भनेर लेखिएको छैन कि। सुरुमा मिडियाले यसरी उचाल्यो नि, अयोग्य लडाकु भने त्यो अनि इन्टरभ्यू दिन आउने स्वस्फूर्त विज्ञहरू उनीहरूले पनि हामीलाई युएनले के भनेको छ भने बाल सेना BMLR भनेको छ, भेरिफाइड माइनर लेट रिक्रुट भनेको छ। त्यसको शब्द के नेपालीमा अयोग्य हुन्छ त?
त्यही त।
हुँदैन नि त। अनि कहाँ आयो त, कहाँ लेख्यो त्यो शब्द? अहिले होइन नि त, 12-13 वर्ष अगाडिदेखि यो शब्द सुरुवात भएको। हुन त अब भर्खर तपाईँले चाहिँ सुन्नुभयो होला, 1-1.5 वर्ष अगाडिदेखि यो शब्द अलिक बढी व्यापक हुँदै गयो। तर यो शब्दको सुरुवात भनेको त्यो शान्ति प्रक्रिया सँगसँगै सुरुवात भयो कि, जसले चाहिँ एउटा चाहिँ आरोप लाएर एउटा बदनाम गराएर चाहिँ मान्छेको मोरल डाउन गराउनको लागि यसले ठुलो भूमिका खेल्यो होइन। त्यही शब्दको कारणले हाम्रा केही 7-8 जना साथीहरूले सुसाइडसम्म गर्नु पर्यो। यसको जिम्मेवारी ती मिडियाका साथीहरूले, ती चाहिँ जो शब्द प्रयोग गरे त्यस्ता मान्छेहरूले लिनुपर्छ कि पर्दैन?
त्यसो भने हामी अर्को प्रसङ्ग बदलौँ, जो कि प्रचण्डलाई चाहिँ नि तपाईँले अन्तर्राष्ट्रिय अदालतमा पुर्याउँछु भनेर पहिला भन्नुभयो, आज चाहिँ के भइरहेछ? त्यो चाहिँ प्रक्रिया कस्तो गइरहेछ, अगाडि सरिरहेछ?
हामीले के भनेका थियौँ भने यदि यो राष्ट्रमा यस्ता खालका मुद्दा हल भएनन्, नेतृत्वले यसमा चासो दिएन, सरकारले चासो दिएन भने हामी अन्तर्राष्ट्रिय ढोका ढकढकाउन बाध्य हुनेछौँ, हेग जान बाध्य हुनेछौँ भनेको छ। आज नेपाल सरकारका केही मान्छेहरू र नेतृत्व जो सम्बन्धित पार्टीका नेतृत्वहरूले चाहिँ केही समयभित्रमा तपाईँहरूको मुद्दा सम्बोधन हुन्छ, यो राज्यले गर्छ भनेर भन्नुभएको छ। तपाईँ हिजोकै कार्यक्रममा हेर्नुहुन्छ भने पनि त्यहाँ विशेष खालको कुरा चाहिँ हाम्रो विषयमा भन्नुभएको छ। भनेपछि आज हाम्रो मुद्दा हाम्रो राष्ट्रले सम्बोधन गर्छ, हाम्रो राज्यले सम्बोधन गर्छ भनिरहेछ, हामी अब मुद्दा सम्बोधनै भइसक्यो यो अवस्थामा फेरि किन जाने?
अब मुद्दा सम्बोधन यदि भनेको मात्रै भएन भने तपाईँ के गर्नुहुन्छ?
यदि भएन भने त जाने हो नि, भएन भने त अब भनेको छ नि यो ह्युमन राइटको कुरा चाहिँ यो बोर्डरलेस कुरा हो, हामी जहिले पनि जान सक्छौँ। यो त फेरि 3 महिना भनेर ठ्याक्कै 3 महिनामा पुग्ने पनि होइन, फेरि 1 वर्ष भनेर ठ्याक्कै 1 वर्षमै पुग्ने कुरा पनि होइन। यसको पनि आफ्नो प्रोसेस छ होइन, डकुमेन्टेसनको प्रोसेस होला, लिगलाइजेसनको प्रोसेस होला, त्यसपछि अब साक्षीहरूको प्रोसेस होला होइन, त्यो त लाग्छ नि त समय।
पछिल्लो समय चाहिँ तपाईँको प्रचण्डसँग चाहिँ के भयो भेटवार्ता? हिजो मात्रै भेट भएको बेला तपाईँको कुरा चाहिँ के भयो?
त्यो त अब तपाईँ मिडियाहरू सबैलाई थाहा छ उहाँले भनेको प्रतिबद्धता होइन।
एकदम नजिकको।
जस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि यसमा चाहिँ एकदम चाहिँ चासो दिएर चाहिँ यो मुद्दा सम्बोधन हुनुपर्छ भनेर चाहिँ कुरा राखिरहेको छ। अन्य तपाईँहरू जस्तै धेरै मिडियाका साथीहरू, यहाँका बुद्धिजीवी साथीहरूले पनि के भन्नुभएको छ भने कमसेकम हाम्रो राष्ट्रको मुद्दा हाम्रो राष्ट्रमै मिलाउँ, हल गर्नुपर्छ। यो चाहिँ बाहिर लगेर हल गर्नुभन्दा पनि कमसेकम यहाँ छलफल गर्नुपर्छ। मान्छेलाई थुन्ने नै हो भने पनि नेपालमै थुन्नुपर्छ भन्ने कुरा भएपछि ठिक छ, हामी एकचोटि चाहिँ कमसेकम यो छलफल चलाउँ न त भनेर चाहिँ हामीले त्यो चाहिँ यहीँ सम्बोधन हुने हिसाबले हामीले त्यो खालको छलफल चाहिँ चलाइरहेका छौँ।
त्यसो भने तपाईँको मुद्दा त्यो जुन सम्बोधन हुँदाखेरि, त्यसको फैसला हुँदाखेरि एउटा फौजदारी केसमा त एकजना चाहिँ वादी प्रतिवादी रहन्छ, यसमा चाहिँ यो कसरी जान्छ यो प्रक्रिया एकचोटि बताइदिनु त तपाईँ।
अब यो चाहिँ म ठ्याक्कै न्यायाधीश पनि होइन, वकिल पनि परिनँ, त्यो भएर चाहिँ अब हामी पीडित हो होइन, हामीले मुद्दा चाहिँ निवेदन दिने हो।
होइन, यो तपाईँको कन्सेप्टमा चाहिँ। हजुर हजुर।
अब त्यो लिने नलिने भनेको यहाँ न्यायालय छ, यहाँका वकिलहरू छन् होइन, यहाँका ठुला विज्ञहरू छन्, यो सम्बन्धी काम गरेका अन्तर्राष्ट्रिय अनुभव भएका विज्ञहरू छन्, त्यो त उहाँहरूले जान्ने कुरा हो। तर हाम्रो काम के हो भने हामीलाई पीडा छ, हामीले भन्ने हो होइन, हाम्रो निवेदनहरू दिने हो। त्योभन्दा ठुलो हामीले केही पनि गर्न सक्दैनौँ, किनभने त्यो हाम्रो हातमा छैन नि, राज्य सत्ता हाम्रो हातमा छैन, यहाँको न्यायालय हाम्रो हातमा छैन। भनेपछि अब यही हुन्छ भनेर त भन्न गाह्रो छ नि त। फेरि मैले भनिरहँदाखेरि त्यो नहुन पनि सक्छ, किन म त त्यो सम्बन्धी एक्सपर्ट त होइन नि त। फेरि अब एक्सपर्टै भइदिएको भए चाहिँ ल यही हुन्छ यही भनेर म ठ्याक्कै लेखेर दिन सक्थेँ। त्यो भएर चाहिँ कमसेकम त्यस्ता विज्ञहरूले चाहिँ यो विषयमा बोल्दाखेरि चाहिँ यसको सही रिजल्ट चाहिँ आउँछ होला।
जो कि अहिले चाहिँ पछिल्लो समयमा तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीसँग सहकार्य गर्ने र ज्ञानेन्द्र शाहीलाई चाहिँ म सहयोग गर्छु, साथ दिन्छु भन्नुभयो, आधार
अब त्यो मैले कुन प्रसङ्गमा भनेको भने जसरी ज्ञानेन्द्र शाहीजीले चाहिँ एन्टी करप्सनको मुभमेन्ट चलाइरहँदाखेरि चाहिँ विभिन्न जिल्लामा चाहिँ उहाँको मुभमेन्ट ठिक होला बेठिक होला त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँलाई जुन ढङ्गले चाहिँ जिल्ला
तपाईँले उहाँको त्यो उहाँले गरिरहेको कार्य ठिक हो कि बेठिक हो नछुट्याएरै चाहिँ साथ दिने भन्नुभयो।
यो सुन्नु न पहिला, उहाँको प्रक्रिया ठिक होला बेठिक होला त्यो इतिहासले मूल्याङ्कन गर्छ, त्यो राज्यले मूल्याङ्कन गर्छ। तर एउटा नेपाली भएको कारणले चाहिँ कुनै पनि जिल्लामा जाँदाखेरि कुनै पनि एउटा चाहिँ भातृ सङ्गठन अथवा कुनै व्यक्तिलाई चाहिँ मन परेन भन्दैमा जिल्ला प्रवेश निषेध भन्छ भने त्यो नेपालको संविधानले दिएको मौलिक हकको हनन हो।
तपाईँ अर्कोतिर पुग्नु न, एकै कुरो हो।
हो, सुन्नु न, मौलिक हकको हनन चाहिँ कसैले गर्न पाउँदैन हो। यदि कसैले कसैको मौलिक हक हनन गर्छ भने त्यो ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाह हुनुहुन्छ अथवा कोही हुनुहुन्छ। यदि मौलिक हक हनन हुन्छ, नेपालको संविधानलाई चाहिँ यही राज्यका चाहिँ सम्बन्धित पार्टीका मान्छेहरूले मान्दैनन् भने चाहिँ त्यहाँ हामी ज्ञानेन्द्र शाहीजीसँग हामी साथमा हुन्छौँ भनेको हो। यसको मतलब यो होइन कि उहाँको मुभमेन्टमा फेरि म 24 घन्टा सँगै हुन्छु, उहाँको मुभमेन्टै मेरो मुभमेन्ट हो भनेको चाहिँ होइन। फेरि यो कुरा चाहिँ तपाईँहरू पनि स्पष्ट हुनुपर्छ। मैले बानेश्वरमा पनि यही भनेको थिएँ, मौलिक हकको विषयमा मेरो पूर्ण समर्थन छ, चाहे मुभमेन्ट आफ्नो ठाउँमा छ, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ नि त।
होइन, त्यसो भए मौलिक हकको कुरा गर्दै कोही राज्यको विपक्षमा विरुद्धमा चाहिँ लडिरहेछ भने उसले राम्रो कार्य गर्दैन भने तपाईँले चाहिँ साथ दिन्छु भन्न मिल्छ? ज्ञानेन्द्र शाहीले गरेको राम्रो कार्यको प्रशंसा किन गर्न नसक्या तपाईँले? राम्रो कार्यको प्रशंसा गर्न सक्नुहुन्न तर चाहिँ उसको साथ दिन्छु भनेर भन्नुहुन्छ, के हो तपाईँको त्यो दुईटा कुरो भयो नि।
यस्तो त्यो राज्यले गर्ने कुरा हो। उसले गरेको राम्रो काम नराम्रो काम भयो भने समात्ला, राम्रो काम भयो भने पुरस्कृत गर्ला, जनताले गर्ला नि त, राज्यले पनि गर्ला होइन। तर मेरो एउटै मात्र सवाल के हो भने म पनि त्यही अवस्थाबाट गुज्रेको कारणले मेरो पनि मौलिक हक हनन यो राज्यले गर्यो। बेला बेलामा कहिले थुनिदिने होइन, म त एक वर्ष जेलै बसेर आएँ, त मेरो विदेश जानै ब्यान्ड भयो होइन। भनेको चाहिँ एउटा स्वतन्त्र नागरिक, एउटा नेपाली भएर जन्मिएको कारणले उसले नेपालको कुनै पनि भूभागमा स्वतन्त्रपूर्वक हिन्डुल गर्न पाउँछ, स्वतन्त्रपूर्वक बोल्न पाउँछ, शान्तिपूर्वक सभा सम्मेलन गर्न पाउँछ। यो त हाम्रो संविधानले दिएको कुरा हो नि। हो, यसमा चाहिँ कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। यदि कसैले हस्तक्षेप गर्छ भने त्यहाँ चाहिँ हामी पूर्ण रूपमा त्यो पक्षसँग सम्बन्धित भएर उभिन्छौँ भनेको हो कि
तपाईँको यो कुराले ठ्याक्कै के ल्यायो भन्नुहुन्छ भने हिजो चाहिँ प्रचण्ड लडाइँमा लागिरहँदा प्रचण्डले एउटा युद्धको होइन उहाँ चाहिँ कमान्डर भएर लागिरहँदा त्यतातिर ढल्नुभयो। आज चाहिँ ज्ञानेन्द्र शाहीले उतातिर त्यो गरिरहँदा उतातिर पनि म छु भन्ने एउटा सहमति जनाउनु भएको छ। भोलि ज्ञानेन्द्र शाही सफल भयो भने मैले गरे हो भनेर लाग्ने, असफल भयो भने मैले साथ दिए होइन भन्ने खालको प्रसङ्ग आयो नि त तपाईँको।
होइन। म तपाईँको मिडिया मार्फत के हुन्छ नि, उहाँको अभियान र हाम्रो अभियानै फरक छ। हामी ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्यायको कुरा गरिरहेको छौँ भने उहाँले करप्सनको कुरा गरिरहनु भएको छ, भनेपछि हाम्रो पाटै फरक हो।
हजुर हजुर,
तर यदि शान्तिपूर्ण तरिकाले कसैले पनि कुरा उठाउँदाखेरि चाहिँ त्यहाँ कसैको राज्यको दमन हुन्छ अथवा चाहिँ त्यो संविधानको मौलिक हकको हनन हुन्छ भने सबै मान्छे एक ठाउँमा आएर बोल्नुपर्छ।
बोल्नुपर्छ।
हो, संविधानले दिएको मौलिक हकको विषयमा हामी एक हुन सक्छौँ, तर अरू विषय त आफ्नो एजेन्डा हो नि त। मैले कहिले पनि भनेको छैन कि ज्ञानेन्द्र शाहीले गरेको कुरामा मेरो स्वामित्व हुन्छ भनेर मैले कहिले पनि भनेको छैन। यो भन्न पनि मिल्दैन मैले, किन उहाँले आफ्नो एजेन्डा राख्नु भएको छ, मैले आफ्नो एजेन्डा राखेको छु।
तपाईँ एउटा नेपाली युवा होइन, नेपाली नागरिक होइन, तपाईँले चाहिँ भ्रष्टाचार देशमा मौलायो, विकृति मौलायो भने उसको अभियान यो चाहिँ हुनुहुन्न भनेर उसको विपक्षमा, सरकारको विपक्षमा बोल्न सक्नुहुन्न तपाईँले?
यस्तो मैले अघि भने नि, त्यो बोल्न सबैले सक्छ, बोलिरहेको छौँ हामी पनि। तर के भन्दा तपाईँले भन्नु खोज्नु भएको त्यही ब्यानरभित्र चाहिँ हामी होइनौँ भन्न खोजेको कि। मैले भने हामी ट्रान्जिसनल जस्टिसको कुरा गरिरहेका छौँ, ह्युमन राइटको कुरा गरिरहेका छौँ, त्यो पनि एउटा पाटो हो, ह्युमन राइटकै पाटो हो, करप्सनको पाटो पनि होइन। तर उहाँहरूले आफ्नो नेपालको लागि नेपाली अभियान भनेर जसरी चलाइरहनु भएको छ त्यो उहाँहरूको अभियान हो नि त, त्यो सबै नेपालीको अभियान हो। नेपालीहरूले करप्सन हुनु हुँदैन भनेर त भनिरहेको छ नि त। त्यसमा चाहिँ साथ समर्थन, नैतिक समर्थन सबै हुनसक्छ। तर यसको मतलब यो होइन कि त्यो म जसै लिनको लागि होइन मेरो त्यहाँ सम्पूर्ण भूमिका हुन्छ भनेर त म भन्न मिल्दैन नि, किन भन्दा हाम्रो उद्देश्य नै फरक छ, बाटो फरक छ होइन।
होइन, तपाईँको काम गर्ने शैली र बोल्ने शैलीमा फरक भयो नि त। बोल्ने शैलीमा चाहिँ जस पाउने, काम गर्ने शैलीमा चाहिँ म समर्थन छैन भन्ने खालको देखिए नि त।
हजुर,
बोल्ने शैलीमा समर्थन दिने, काममा चाहिँ समर्थन नदिने, तपाईँ के कुरा गरे आयो, कसरी बुझ्ने
अब तपाईँले कहाँको भाषण हेर्नुभयो कि कहाँको के हेर्नुभयो मलाई थाहा छैन। मैले चाहिँ कहिले पनि चाहिँ यो अभियानमा म छु भनेर मैले भनेको छैन। त्यो नभनिरहँदाखेरि तपाईँले होइन तपाईँ हुनुहुन्छ भनेर चाहिँ प्रेसर गर्नु भएर पनि त काम छैन नि त। फेरि नेपाली जनताले सबैले बुझ्नु भएको छ हाम्रो एजेन्डा फरक हो।
हो? हजुर,
तर हामी कुनै विषयमा एक भएर पनि हामी आवाज उठाउन सक्छौँ, कुनै विषय एक नभएर आवाज उठाउनु पर्ने विषयहरू हुन सक्ला होइन।
त्यो भन्नेमा चाहिँ फेरि आज एउटै मञ्चमा देख्यो भोलि किन छुट्यो भन्ने त हुँदैन नि त, होइन? कहिलेकाहीँ यो हाम्रो मुभमेन्ट एउटा अभियानमा पनि के हुन्छ भन्दाखेरि हामीले एकअर्कालाई सहयोग गरेर यस्ता खालका विकृतिका विरुद्ध लड्नुपर्ने हुनसक्छ, लडिरहेका पनि छौँ हामी। त्यो यसको मतलब यो होइन कि अब त्यो भन्न साथै त्यो झन्डामुनि सबै छ भन्नेहरू त बुझ्न मिल्दैन। हाम्रो उहाँहरूलाई साथ समर्थन छ। यदि उहाँहरूले शान्तिपूर्ण तरिकाले चाहिँ गर्नुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ, यो व्यवस्थालाई हामीले जुन एउटा गणतान्त्रिक व्यवस्थालाई चाहिँ मानेका छौँ, यो गणतान्त्रिक व्यवस्थालाई नै मानेर चाहिँ अगाडि बढ्नुहुन्छ भने ठिक छ। यो भित्र करप्सन भएको छ, यहाँका क्यारेक्टरहरू चेन्ज गर्न सकिन्छ, यहाँका क्यारेक्टरहरू करप्टेड छन्, यो कुरामा हामीले दुई मत राखेका छैनौँ। अब फेरि हतियारै उठाउनुहुन्छ, फेरि यो व्यवस्थाकै विरुद्धमा बोल्नुभयो भने त त्यो त फेरि त्यहाँ त हाम्रो सहमति, त्यहाँ समर्थन हुँदैन नि त।
त्यसमा त साथ रहँदैन।
हाम्रो शान्तिपूर्ण हुनु पर्यो, यो व्यवस्थालाई स्वीकार्नु पर्यो भनेको गणतान्त्रिक व्यवस्था र शान्तिपूर्ण आन्दोलन हाम्रो मुख्य कुरा, हाम्रो आन्दोलनसँग जोडेको कुरा यो हो। तर अब अशान्तिपूर्ण भयो, फेरि पनि हतियार पड्किन थाल्यो, फेरि पनि अब चाहिँ यो व्यवस्थामाथि नै प्रहार हुन थाल्यो भने यो व्यवस्थाकै विरुद्धमा अब एन्टी करप्सनसम्म ठिक छ नि त, एन्टी करप्सन त हामीले भनेका छौँ नि त, यो करप्सन हुनु हुँदैन, तर व्यवस्थाकै विरुद्धमा भयो भने चाहिँ हाम्रो साथ हुँदैन त्यहाँनिर। तर अहिले त हाम्रो नैतिक समर्थन छ, किन भन्दा उहाँहरूले यो व्यवस्थालाई मानेर अगाडि बढिरहनु भएको छ, यो व्यवस्थाभित्र बसेर चाहिँ एन्टी करप्सनको कुराहरू गरिरहनु भएको छ, होइन, विभिन्न भ्रष्टाचार विरोधी अभियान चलाइरहनु भएको छ भने हाम्रो नैतिक समर्थन छ। बेला बेलामा हाम्रो भौतिक समर्थन पनि भइरहेको छ। म आफै पनि गएर चाहिँ तपाईँ बानेश्वरमा होइन, उहाँलाई जसरी चाहिँ विभिन्न जिल्लामा चाहिँ प्रतिबन्ध लगाइयो, त्यहाँ त मैले भनेको छु नि, यदि उहाँलाई प्रतिबन्ध लाउनु भनेको यो सारा नेपालीलाई लाउनु हो। आज एउटालाई लायो भनेर हामी खुसी हुने अवस्था होइन नि त, भोलि त्यो राज्यले अर्कोलाई पनि लाउन सक्छ। यहाँ त को मर्यो भन्ने होइन कि काल पल्क्यो भन्ने हो नि। राज्यले दमनको नीति यसरी लिएर जाने हो भने त राज्यले काम नराम्रो गर्ने अनि अभियन्ताहरूले कुरा राखिरहँदाखेरि उहाँहरूलाई बन्देज गर्ने, जेल हाल्ने गर्न थाल्यो भने त भोलि त यहाँ जुनसुकै अभियन्ताहरू पनि पर्न सक्ने कुरा भयो नि।
त्यसो भने तपाईँ जाँदा जाँदै तपाईँ प्रचण्डको साथमा कि ज्ञानेन्द्रको साथमा, ठ्याक्कै भन्नुहोस्।
अब यस्तो हो, म ज्ञानेन्द्रको साथमा पनि होइन, प्रचण्डको साथमा पनि होइन, यो व्यवस्थाको साथमा हो। गणतान्त्रिक व्यवस्था ल्याउनको लागि हामीले 12 वर्षको उमेरमा बन्दुक उठाएको एउटा चाहिँ युवा भएको नाताले म के भन्छु, यो व्यवस्था ल्याउनमा हाम्रो रगत पसिना, हाम्रा हजारौँ मान्छेले रगत बगाएका छन्, शहादत प्राप्त गरेका छन्, बेपत्ता भएका छन्। त्यही भएर यो व्यवस्थालाई चाहिँ अझै मजबुत गर्नको लागि कुन कुन ढङ्गको अभियानहरू, कुन कुन ढङ्गका नेतृत्वहरू चाहिन्छ त्यो हामीले ल्याउन सक्छौँ। तर
अब कसरी ल्याउनुहुन्छ त्यो चाहिँ के छ प्रोसेस?
होइन, यही छ नि, ऊ ज्ञानेन्द्रजीले एन्टी करप्सनको चाहिँ कुराहरू गरिरहनु भएको छ, हामी ह्युमन राइटको ट्रान्जिसनल जस्टिसको कुरा गरिरहेको छौँ भने यसलाई सबैलाई मजबुत गरायो भने त व्यवस्था मजबुत भयो नि त। अब फेरि एउटा मान्छे चाहिँ बदनाम हुँदैमा, एउटा मान्छेले चाहिँ राम्रो गरेन भन्दैमा चाहिँ व्यवस्था नै गलत भन्न त भन्नु मिल्दैन नि। यो त तपाईँले नै भन्न मिल्दैन। आज तपाईँले यो प्रश्न गरिरहने हिम्मत, आज तपाईँले यो प्रश्न गर्ने सक्ने तागत यो व्यवस्थाले ल्याएको हो नि। हिजोको व्यवस्थाले त यो तागत दिने थिएन, हिजोको व्यवस्थाले त यतिसम्मको स्वतन्त्रता त दिएको थिएन। भनेको चाहिँ अब फेरि त्यही चाहिँ व्यवस्थामाथि चाहिँ प्रहार चाहिँ गर्नु चाहिँ गलत हुन्छ।
तपाईँले जुन 12-14 वर्षको उमेरमा बन्दुक चलाउनको लागि तपाईँले चाहिँ 1989 को महासन्धि, त्योभन्दा पछि पहिला 12-15 को म्याग्ना कार्टा, यसमा पनि ह्युमन राइटका कुरा थिए, बाल अधिकारका कुरा थिए, त्यसलाई हेर्नु भएन? यो चाहिँ हाम्रो गर्नु पर्दैन रहेछ, नगर्ने कुरा रहेछ, यो गर्नु भएन भनेर कसैले तपाईँले सम्झाउनु भएन?
पहिलो कुरा त अब मैले आजको दिनसम्म त्यो पनि हेरेको छैन। तपाईँले जुन त्यो 1900 कतिको भन्नुभयो मलाई थाहा पनि छैन। किन भन्दा अब हामी 5-6 कक्षा पढेर चाहिँ एउटा मुभमेन्टमा होइन छैन।
बाल अधिकार विश्वव्यापी महासन्धि हेरेको छैन आजसम्म, त्यसपछि म्याग्ना कार्टा कहिले भयो त्यो पनि थाहा छैन।
त्यो नेताहरूले हेर्ने कुरा, राज्यले बुझाउने कुरा हो। जनता जो चाहिँ अब तपाईँ देशै एउटा अशिक्षाको
कानुनमा चाहिँ कोही नजान्ने भन्ने हुन्छ, नेताहरूले मात्रै जान्नुपर्छ, त्यो चाहिँ वकिलहरूले मात्रै कानुन जान्नुपर्छ भन्ने हुन्छ। कानुन त सबैले जान्नु पर्यो नि, नेपाली नागरिकले बालबालिकाहरूलाई नजानेहरूलाई सिकाउनु पर्यो। यो त तपाईँले जानकारी दिनुपर्ने कुरा हो नि।
हो, त्यो सबैको मौलिक हक हो, सबैले जान्नुपर्ने कुरा हो। तर यहाँ तपाईँ राज्यको स्ट्रक्चर तपाईँले देख्नु भएको छ नि, तपाईँ 60% भन्दा बढी चाहिँ अशिक्षित भएको देशमा अब तपाईँले यो म्याग्ना कार्टा भने के भनेर चाहिँ बुझाउनु जानुभयो भने कसरी बुझ्ने त्यहाँ, होइन?
हुन्छ नि, नेपालको आफ्नै कुरा त बुझाउन सकिरहेको छैन। अब तपाईँ विश्व महासन्धिहरूको कुरा गर्नुहुन्छ भने कसरी बुझाउने? नेपालले जुन कुरा प्र्याक्टिसै गरेको छैन, जो चाहिँ ती मान्छे नै युज नभइकन आन्दोलनै हुँदैन यो देशमा भने त्यो तपाईँले कसरी बुझाउनुहुन्छ? राज्यले सहज पहुँच दिएको छैन, राज्यको सहज डेलिभरी छैन। त्यो ठाउँमा तपाईँले यत्रा संविधानका कुरा, यत्रा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता हस्ताक्षरको कुरा ल्याउनु भयो भने त जनता कन्फ्युज हुन्छ नि। हो, पहिलो कुरा के हो भन्दा यस्तो गलत रहेछ, यो राज्यले रोक्ने दायित्व हो
तपाईँले बाल अधिकारका कुरा गरिरहँदा, ह्युमन राइट मानव अधिकारका कुरा गरिरहँदा यो सम्बन्धी चाहिँ जानकारी लिनुपर्ने नि, आजसम्म नि जानकारी लिएको छैन भन्नुहुन्छ, के कुरा गर्नुभयो त आजसम्म तपाईँले?
होइन? तपाईँले अहिले प्रश्न के गर्नुभयो भने 12 वर्षको उसमा तपाईँले त्यो बुझेर जानु पर्दैन भन्नुभयो। 12 वर्षको मान्छेले बुझ्छ यार, त्यस्तो मान्छेले तपाईँको चाहिँ अनलाइन टिभी मार्फत चाहिँ जनताले हेर्दाखेरि पनि के भन्छ होला, तपाईँलाई क्वेसन सोध्ने मान्छेले कस्तो खालको क्वेसन सोध्यो होला भन्छ होला कि 12-13 वर्षको मान्छेले अब म्याग्ना कार्टा भनेर थाहा हुन्छ त त्यो होइन?
अब त्यो त जान्नु पर्यो नि त, अरूसँग सिक्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, हेर्नु पर्यो, लडाकु बन्नको लागि त त्यो आइडिया दिनु पर्यो नि त।
अब ओ हामी त्यस्तो प्रोफेसनल त्यो अमेरिकाको जस्तो ढ्याक्क सबै सेटिङ भएर हुने लडाकु पनि होइन, फेरि राज्यले तलब दिएर राखेर लडाकु भयो भने एउटा चाहिँ अशिक्षाको भुमरीमा परेको देशबाट होइन, राज्यको पहुँचभन्दा बाहिर चाहिँ राज्यको डेलिभरी नपुग्ने ठाउँको एउटा पहुँचबाट आएको युवाहरू, एउटा चाहिँ त्यो खालको स्ट्रक्चरबाट निर्माण भएको एउटा चाहिँ जनमुक्ति सेनाको त्यो समूह अब त्यो कहाँ म्याग्ना कार्टादेखि इन्टरनेसनल ल पढ्न जान्छ? पढ्नुपर्ने नेतृत्वले हो। तपाईँले भनेको एकदम ठिक हो, त्यो जसले रिक्रुट गर्यो नि, जसले भर्ना गर्यो नि, बुझाउनु पर्ने राज्यले हो। हो, त्यहाँ गल्ती भएको, त्यहाँ चाहिँ गल्ती भएको। तर यसको मतलब यो होइन कि त्यो पढेर बुझेर जाने भन्ने चाहिँ होइन, फेरि त्यो हुँदैन मुभमेन्टमा।
कानुन चाहिँ सबैले जान्नुपर्छ है।
कानुन त मजाले जान्नु पर्यो, यो राज्यको दायित्व हो, सबैलाई बुझाउनु पर्यो र हामी नागरिकको पनि दायित्व हो कि कानुनमा के छ भनेर खोजेर पढ्नु पर्यो। तर यहाँ कानुन बन्छ एउटा, भन्छ एउटा, फरक यति छ नि त। कानुनमा त सबैभन्दा राम्रो राम्रो उत्कृष्ट कुरा लेखिएको छ, तर डेलिभर त केही छैन नि। भनेपछि त्यो बुझेर पनि काम नहुने कानुन छ कि नेपालमा। त्यही भएर मैले चाहिँ बुझेको छैन भन्नुको तात्पर्य चाहिँ त्यो कानुनमा एउटा लेखिएको छ, यहाँ डेलिभरी केही हुँदैन, अनि बुझेर के भयो त?
अब चाहिँ लेनिन विष्ट कसरी अगाडि बढ्ने कार्ययोजना ठ्याक्कै तीन बुँदामा भन्नुहोस्, कार्ययोजना ठ्याक्कै।
अब कार्ययोजना पहिलो कुरा त सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनको लागि राजनीतिक दलका नेतृत्वहरूसँग हाम्रो संवाद सहकार्य एकदम तीव्रताका साथ अगाडि बढिरहेको छ। अर्को राज्यलाई जवाबदेही बनाउने कुरामा चाहिँ हाम्रो त्यो खालको लबीहरू चलिरहेको छ भने हामीले जनतालाई सशक्तिकरण गर्ने कुरामा, आफ्ना समूहलाई चाहिँ बुझाउने कुराहरूमा पनि हाम्रा चाहिँ छलफलहरू केन्द्रित छन्। अहिलेलाई म यति भन्छु र अब भविष्यमा काम गर्दै जाँदा फेरि चेन्ज हुनु पनि सक्लान् होइन।
हस्, सबैको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद तपाईँलाई।